टपिकहरू मैले सबै पढाउँछु भनेको थिएँ। सो अब त्योसँग बाँकी भएका अन्य टपिकहरू अब हामीले सरसर्ती हेर्दै जाउँ। जस्तै यसमा डेट एन्ड क्यालेन्डरमा अब मैले फेरि एकचोटि कोड त यहाँ लेखिदिइहाल्छु। डेहरूको कोड म भनिदिन्छु। डे अनि कोड, यो सन्डेको 0, मन्डेको 1, ट्युसडेको 2, वेनसडेको 3, थर्सडेको 4, फ्राइडेको 5, स्याटरडेको कति 6। यो कोड एउटा तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यो एउटा मैले लेख्दै। यस पछाडि month January, February, March, April, May, June, July, August, September, October, November, December. यसको हामीले 033 भनेको थियौँ, 033, 614, 625, 035, 035। यति हामीलाई कन्ठै थियो। त्यस पछाडि मैले सेन्चुरीको भनेको थिएँ। 1600देखि हामीले जान्थ्यौँ 1699सम्म 6, 17देखि 1799सम्म 4, 1800देखि 1899सम्म 2, 1900देखि 1999सम्म 0, 6420 यसरी जान्छ भनेको थियो। त्यस पछाडि के हुन्छ भन्दाखेरि चाहिँ फेरि 2000 आयो भने 2000मा फेरि कति हुन्छ? 2000देखि 2099सम्म 6 हुन्छ। त्यस पछाडि 2100देखि 2199सम्म कति हुन्छ? 4 हुन्छ। 6420 6420 हुँदै जान्छ भनेको छ। सर साउन्ड नै आएन भन्नुभएको छ, आइरहेको छ होला साउन्ड। केही समस्या छ र साउन्डमा?
छैन, क्लियर छ।
क्लियर छ है, म नबोलेको भएर त्यो थाहा नभएको हुनसक्छ। सो अब यति हामीलाई थाहा छ भनिसकेपछि आजको डेट हाम्रो डिसेम्बर कति हो आज?
सर हिजो एउटा क्वेसन दिनुभएको थियो नि।
त्यो गरिदिन्छु। आज डिसेम्बर कति हो?
3।
ल, डिसेम्बर 3 के बार पर्छ भने डिसेम्बर 3 मात्रै भएन, 2024 डिसेम्बर 3 के बार पर्छ भनेर तपाईँहरूलाई प्रश्न सोध्न सक्छ। अब परीक्षामा यसरी हामीलाई यदि प्रश्न सोधिहाल्यो भने अब हामीले योभन्दा कम भएमा भन्नु भने फेरि 0 2 4 6 0 2 4 6 गर्दै माथि लिएर जानु न, 6 4 2 0 रिपिट हुँदै जान्छ भनेपछि बुझिन्छ। अब सुरज घिमिरेले सबैको लागि कमन टपिक हो है। अब कतिजनाले भन्नुहोला सर हाम्रोमा डेट एन्ड क्यालेन्डर छैन भन्नुहोला, कमन सेन्स टेस्टभित्र राखेर भयो भने सोधिन्छ, कमन टपिक हो। सो अब यसरी तपाईँहरूलाई प्रश्न सोधिहाल्यो भने सबैभन्दा सुरुमा हामीले डे लेख्नु पर्दो रहेछ। कति गते दिएको छ? 3 गते। अब मन्थको कोड लेख्नु पर्दो रहेछ। डिसेम्बर भनेको कति कोड छ? 5। त्यस पछाडि इयर लेख्नु पर्दो रहेछ। हामीसँग वर्ष कति दिएको छ? वर्ष भनेको लास्टको दुईटा सङ्ख्याले वर्ष जनाउँछ भनेको थिएँ मैले। वर्ष हाम्रो कति छ? 24। अब यही केसमा यदि तपाईँहरूलाई लिप इयर, अब इयर पछि हामीले के निकाल्नुपर्छ? लिप इयर पनि निकाल्नुपर्छ। लिप इयर कति हुन्छ? 6। अब लिप इयर कसरी निकाल्ने, यो 6 कसरी आयो भन्दा यो इयरलाई हामीले कतिले भाग गर्ने? 4ले भाग गर्ने। यानि कि 24लाई तपाईँले यदि 6ले भाग गर्नु, ए सरी 4ले भाग गर्नु भने 6 चौको कति? 24। That means यो 24वटा चाहिँ, यो 24 चाहिँ हामीले लिने रहेछ। वर्षमा के गर्ने रहेछौँ? कतिचोटि भाग जान्छ त्यो कुरालाई हामीले लिने। कतिचोटि भाग जाँदो रहेछ? 6चोटि जाँदो रहेछ। That means 6 भनेको हाम्रो लिप इयर। लिप इयर पछि अब हाम्रो के आउँदो रहेछ? Century code. Century code हाम्रो 2000को कोड कति हो हेर्नु त। यो 2024 कहाँ पर्छ? 2000देखि 2099को बिचमा पर्छ कि पर्दैन? पर्छ। यदि त्यो पर्ने बित्तिकै अब हाम्रो कोड कति आउँदो रहेछ? 6 आउने रहेछ। भनेपछि 26 र 4ले कति? 30, 5 4 11, 30 र 11ले कति हुन्छ? 30 र 11ले 41 र 3ले कति? 44। केही समस्या छ?
यति निकालेकोमा समस्या छ, यो हामीले निकाल्नु पर्दो रहेछ, दिन निकाल्नु पर्दो रहेछ, त्यस पछाडि महिनाको कोड लेख्नु पर्दो रहेछ, त्यस पछाडि वर्ष लेख्नु पर्दो रहेछ।
44 कसरी जोड्नुभयो सर?
हजुर हजुर,
त्यो 44 कसरी जोड्नुभयो?
त्यो सबै 3 5 24 6 6 जोडेको।
ए हुन्छ।
त्यति बुझ्यो होइन त हामीले सबैले? ल अब हामीले यति कुरा बुझ्छौँ भनिसकेपछि यो 44 भनिसकेपछि यो 44 हाम्रो के हुँदो रहेछ? अड डेज हुँदो रहेछ। तर हामीलाई के थाहा छ कि बिजोड दिन भनेको कहिले पनि 7 0 देखि 6 को बिचमा आउँछ। सो अब यसलाई हामीले कतिले भाग गर्ने?
7ले।
7ले। 7 छका कति? 42। कति बाँकी भयो? 2 बाँकी। यो 2ले केलाई जनाउँछ? डेलाई जनाउँछ। 2 भनेको के बार हो त्यहाँनिर हेर्नु त, सन्डे, मन्डे, ट्युसडे भन्नुको मतलब 2 भनेको के रहेछ? ट्युसडे। आज ट्युसडे हो।
हो सर।
मिल्यो। अब तपाईँहरूले गर्ने के रहेछ? दिन, महिना, वर्ष, अधिक वर्ष, त्यस पछाडि शताब्दी कोड हामीले जोड्ने रहेछ। यो टोटल जोड्दा 44 आउँदो रहेछ। अब 44लाई फेरि हामीले कतिले भाग गर्ने? 7ले भाग गर्ने। 7ले भाग गरिसकेपछि हाम्रो बाँकी कति आयो? 2 आयो। त्यो 2ले केलाई जनाउँदो रहेछ? ट्युसडेलाई जनाउँदो रहेछ। क्लियर छौँ हामी?
सर यो मन्थ कोड 5 कसरी रे सर?
ए जनवरी, February, March, April, May, June, July, August, September, October, November, December. December भनेको 5। त्यही भएर हामीले सम्झिँदाखेरि हामीले पढ्दा कसरी पढ्छौँ?
ए ओके सर।
033 भनेर पढ्ने, 614 भनेर पढ्ने, 625 भनेर पढ्ने, 035 भनेर पढ्ने।
यिनी त घोक्नै पर्यो है सर?
033 600। यो घोक्नै पर्यो, मैले घोक्नलाई भनेको थिएँ। 033, 033, त्यस पछाडि 614 र 625मा कुन सानो? 614 सानो, त्यही भएर 614 हाम्रो सुरुमा आउँदो रहेछ भनेर भनेको थिएँ। त्यस पछाडि 625 आयो र अन्तिममा हाम्रो कति आउँछ? यहाँ 033 थियो, त्यस्तै दुईटा नयाँ चिजहरू आइरहेछ, 614 र 625। 33मा दुईटा चिज थप्यो भने कति आउँछ? 035। क्लियर छौँ?
Okay sir.
र अब अर्को क्वेसन, जुन 21 1994। ल जुन 21 1994 के बार पर्छ ल निकाल्नु त। जुन 21 1994 के बार पर्छ? जुन 21। अब फेरि मोबाइल झिकेर हाम्रो पात्र खोजेर भएन, अहिले मैले सल्युसन गर्दै जस्तै गरी निकाल्नु पर्यो। जुन 21 1994 के बार पर्छ? ओके, ट्युसडे आछ रमेश भट्टको, अरूको पनि निकाल्नु। ल राजकुमारको पनि ट्युसडे। ल हेर्नु त, क्वेसन त्यति गाह्रो छैन, सजिलैसँग यो क्वेसन सल्भ हुन्छ। ल अब यसैलाई हामीले बुझ्नको लागि सिम्पल अब याद गरौँ है त। सबैभन्दा सुरुमा हामीले के गर्ने? दिन। हामीलाई दिन कति गते दिएको छ? 21। 21 पछि मन्थको कोड, मन्थको कोड हामीले जुनको कोड यहीँ लेखेको छौँ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन। जुनको कोड कति हुँदो रहेछ? 4 हुँदो रहेछ। क्लियर छ? त्यस पछाडि वर्ष, अब यहाँ वर्ष भनेको अन्तिमको दुईटा सङ्ख्याले जनाउँछ भनेको थिएँ। वर्ष हाम्रो कति आउँछ? 94। अब त्यस पछाडि हामीलाई चाहियो कति? अधिक वर्ष, लिप इयर। लिप इयर अब हाम्रो कति आउँदो रहेछ भन्दा लिप इयर निकाल्नु पर्यो भने मैले के भनेको थिएँ, तपाईँले वर्षलाई कतिले भाग गर्ने? 4ले भाग गर्ने, यानि कि 94लाई तपाईँले 4ले भाग गर्नुभयो भने 4 दुना कति? 8। 4 दुना कति? 8। हामीसँग अब बाँकी कति भयो? 12। 4ले 12लाई 4 तिया कति? 12। यो जुन बाँकी हुन्छ यो बाँकी भएको 2 यो लिने होइन, हामीले लिने कुन हो? 23। कतिवटा अधिक वर्ष हुँदो रहेछ भनेर सोधेको 94 वर्षसम्म पुग्दा हामीले 94 वर्षसम्म पुग्दा हामीसँग कतिवटा हुँदो रहेछ? 23वटा। क्लियर छ? केही कन्फ्युजन छ अहिलेसम्म? केही कन्फ्युजन छ भने अहिले नै भनिहाल्नु।
छैन।
त्यस पछाडि अब हाम्रो सेन्चुरी कोड चाहिँ अब हाम्रो कति छ? 0 छ। अब हामीले जोडौँ त 4 4 8 1 9 10 11 यता आयो। त्यस पछाडि 9 10 11 12 13 1ले कति? 14 आयो। कि यहाँ कुनै केही छुट्या छ? एकचोटि चेक गर्नु त।
12 होला सर, त्यो लास्टमा 2 होला कि।
4 4 3 12, 142 चाहिँ हुन्छ, 142 हो। अब यो जुन 142 आएको छ यसलाई हामीले कतिले भाग गर्नुपर्ने हुन्छ भनेको थियो मैले? 7ले। 7ले भाग गर्दाखेरि 7 इन्टु 20 भनेको 140 हो कि होइन? हामीसँग बाँकी कति आयो? 2। यो 2ले केलाई जनाउँछ? क्लियर छ?
सर यो 2 कसरी 0 कसरी आयो?
कुनको 0? यो 0
हजुर त्यही सर।
हो। यो भनेको यहाँ हेर्नु त तपाईँको 1994 भनेको 1900 देखि 1999 सम्म सबै रुम नम्बर 0 मा पऱ्यो कि परेन?
पर्यो सर।
हो, त्यो भएको भएर यो भनेको चाहिँ रुम नम्बर 6420 रुम नम्बर भनेर सम्झिने, हामीलाई दिएको 1994 भनेको तपाईँको सिम्बल नम्बर भनेर सम्झिने। क्लियर है?
ए ल भयो।
त्यो कोड हो 6420 6420 हुँदै जान्छ। तपाईँहरूले 2000 र 1900 को सम्झे भइहाल्छ, सबै सम्झिराख्नु पर्दैन। 2000 र कतिको 1900 को सम्झिँदा हुन्छ। 2000 भनेको 6 हुँदो रहेछ, 1900मा 0 हुँदो रहेछ। अब हिजोको क्वेसन छ फेब्रुअरी 14, 2020। ल अब निकाल्नु फेब्रुअरी 14, 2020। कसैको फ्राइडे आउँछ, कसैको स्याटरडे आउँदैछ। ल बासुभट्टको गिनिसराईको स्याटरडे कति आयो? सन्डे आयो कि के हो? ल हेर्नु त, यसलाई फेरि हामीले सिम्पल क्यालकुलेट गर्दै जाने, केही गाह्रै छैन। फेरि हामीलाई दिन हामीलाई कति दिएको छ? 14 दिएको छ। त्यस पछाडि मन्थको कोड, मन्थ कोड हाम्रो कति हुन्छ? 3 हुन्छ। त्यस पछाडि हामीसँग वर्ष हामीसँग कति छ? 20 छ। अब हामीसँग लिप इयर, लिप इयर भनेको वर्षलाई 4ले भाग गर्ने हो कि होइन? 20लाई तपाईँले 4ले भाग गर्नु भने 4 पञ्चे कति? 20। आयो कि आएन? यो लिने भनेको हो कि होइन? हो। भनिसकेपछि हाम्रो कति आउनु पर्थ्यो? लिप इयर 5 आउनु पर्थ्यो, तर मैले कति लेख्छु? 4 मात्रै लेख्छु। किन 4 मात्रै लेखेँ त? यो 5 हुनुपर्ने, यो किन यस्तो भयो त? यो किन भयो त भन्दाखेरि यो 2020, अब यहाँनिर लेख्ने 2020 आफैमा लिप इयर हुन फेब्रुअरी 29 कट्न पर्छ। किन रहेछ बुझ्नुभयो? 2020 हुन चाहिँ हो, तर 2020 यो लिप इयर भए तापनि अहिले चाहिँ हाम्रो यो लिप इयर भएन। किन लिप इयर भएन त भन्दाखेरि यसले चाहिँ 2009 जस्तै फेब्रुअरी भनिसकेपछि त लिप इयर भन्ने बित्तिकै के हुन्छ, 29को दिनलाई हामीले आधार मान्छौँ नि त, 29को दिनलाई हामीले आधार मान्थ्यौँ। तर यहाँ के गरिदिरहेको छ भन्दाखेरि फेब्रुअरी कटिसकेपछि न त्यो लिप इयर हुन्छ, फेब्रुअरी हुँदा हुँदै त्यो लिप इयर भइसक्छ त? भइसक्दैन। त्यो भएर 2020 आफै लिप इयर हुनको लागि चाहिँ फेब्रुअरी 29 कटेको हुनुपर्छ। कटेको हुनुपर्छ भनेको मतलब मार्च अप्रिल लागेपछि मात्रै यसलाई लिप इयर गर्न पाइँदो रहेछ। अहिले नै हामीले लिप इयर गर्न पाइँदैन। हुनुपर्ने 5 थियो, तर हामीले लेख्यौँ कति? 4 लेख्यौँ। त्यस पछाडि सेन्चुरी 2000को सेन्चुरी कोड कति? 6। हेर्नु त 6 4 10, 20 10ले 30, 30 14 44, कति आयो? 47। यतिसम्म बुझिन्छ? केही समस्या छ? अब यो 47लाई हामीले कतिले भाग गर्ने? 7ले। 7 छक्का कति आयो? 42। हामीसँग बाँकी कति? 5। यो 5ले केलाई जनाउँछ? फ्राइडेलाई। यो 5ले केलाई जनायो? फ्राइडेलाई। अब तपाईँहरूले परीक्षामा के कुरा बुझ्नु पर्यो भने यति लेखिसकेपछि यसलाई स्क्रिनसट गरिदिनु, त्यस पछाडि यो कसरी भयो के हो भन्ने कुरा म भन्दैछु। हो, फेब्रुअरी 29 भएको भए के हुन्छ? कट्ने भनिसकेपछि फेब्रुअरी 29लाई पनि -1 नै गर्ने, मार्च लागेपछि मात्रै त्यसलाई 5 गर्न पाइन्छ, नत्र हामीले त्यसलाई 4 नै सपोज गर्नुपर्ने हुन्छ। भयो। अब त्यस पछाडि म लेखिदिन्छु ल।
सर, यसको अलिक इजी र सर्टकट वे छैन? आज क्लासको जस्तो हजुरले पढाउनु भएको थियो नि इजी सर्टकट वे, त्यस्तो छैन यसको चाहिँ? यो अलिक लेन्दी भयो।
अब योभन्दा सर्टकट भनेको अब के भन्ने, अरू मसँग आइडिया छैन, मलाई भन्न पनि आएन है। अब योभन्दा सर्टकट त अब के गर्ने त, हामीले एकैचोटि फ्याट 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 सबै एन्सर आयो भने त सबैको नाम निस्किहाल्छ नि। कुनै क्वेसन समय लाग्छ, कुनै क्वेसन चाँडै गर्न सकिन्छ। परीक्षामा तपाईँहरूले यही क्वेसन गरेर गर्नु पर्यो भने अब यो फर्मुला कण्ठ भएको साथीले फ्याट कि फ्याट गर्छ, यो कण्ठ नभएको साथीले गर्नै सक्दैन। दिन भनेर लेख्नु पर्दैन, महिना भनेर लेख्नु पर्दैन, वर्ष भनेर लेख्नै पर्दैन। मैले त यहाँ बुझाउने भएर पो धेरै समय लाग्ने हो। ल, अब अहिलेको अब नोट बनाएर लेख्नु तपाईँले। फेब्रुअरी 29 कटेर मार्च लागेपछि मात्रै लिप इयर बन्छ भनेर सम्झिनु पर्यो। के हुँदो रहेछ कि फेब्रुअरी 29 कटेर मात्रै भएन कि मार्च लागेपछि मात्रै त्यो के हुँदो रहेछ, लिप इयर हुँदो रहेछ। र अर्को कुरा नोट तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि जहिल्यै होइन लिप इयरको प्रश्नमा जनवरी र फेब्रुअरी मात्र सोधेमा जनवरी र फेब्रुअरी मात्र सोधेमा लिप इयर -1 गर्ने। जुनसुकै वर्षमा -1 गर्ने भनेको होइन, कुन बेला मात्रै गर्ने, लिप इयरमा मात्रै हामीले -1 गर्न पाइँदो रहेछ। एउटा कुरा त्यो क्लियर हुनु पर्यो तपाईँहरू। र अर्को कुरा के हो त भन्दा लिप इयरमा पनि अरू महिनामा हुँदैन, तपाईँलाई जनवरी र फेब्रुअरी सोध्यो भने मात्रै हामीले -1 गर्नुपर्ने रहेछ। ल अब त्यस्तै अर्को एउटा सिम्पल क्वेसन लेखौँ।
सर।
हजुर हजुर,
हेलो सर, जस्तै फेब्रुअरी 30 आयो भने के गर्ने? -1 नै गर्ने?
फेब्रुअरीमा 30 नै हुँदैन,
ए।
फेब्रुअरीमा कि 28 को महिना हुन्छ कि 29 को महिना हुन्छ है। अब यति लेखिसकेपछि लास्ट एउटा क्वेसन जनवरी 1 2013 के बार पर्छ? जनवरी 1 2013 के बार पर्छ? ल खुसी खुसबुको स्याटरडे आयो, कति कति आउँछ ल चेक गरौँ। राजकुमारको ट्युसडे, छिरिङको ट्युसडे, ल सीता पौडेलको ट्युसडे, सुरज घिमिरेको ट्युसडे। ल आउन थाल्यो है। अब आउन थाल्यो भनिसकेपछि अब मैले लेखिदिन्छु। अब परीक्षामा मैले यही क्वेसन गरेँ भने के गर्ने भनेर पहिले म लेखिदिन्छु। ल दिन कति 1, त्यस पछाडि महिनाको कोड कति 0, वर्ष कति 13, 13 वर्षमा लिप इयर 4 3 12 भनेपछि 3, सेन्चुरी कोड मसँग कति 6, टोटल जोड्दा 6 6 12 1 कति 13। कहाँ गएर बिग्रियो हेर्नु त, कुनै केही बिग्रिएको छ? हाम्रो 2000 को दिइरहेको छ। मैले दिन कति 1, जनवरीको कोड कति 3, के अरे जनवरीको 0, दिन कति 13, त्यस पछाडि यो अर्को 3 भनेको लिप इयर हाम्रो कति 3, त्यस पछाडि हाम्रो अधिक वर्ष के अरे सेन्चुरी कति 6। यो जम्मै जोड्दाखेरि अब मेरो कति आइरहेछ भन्दाखेरि कति आयो 23 आइरहेछ होइन त, 23 आइरहेछ। क्लियर छौँ हामी यतिसम्म? अब मैले के गर्ने त भन्दा यही 23लाई कतिले भाग गर्ने? 7ले। अन्त 7 तिया कति 21, मसँग बाँकी कति 2, यो 2ले केलाई जनाउँछ? ट्युसडेलाई। अब मैले त परीक्षामा यति मात्रै गर्छु, तर अब अहिले बुझाउनलाई के गर्नुपर्छ भन्दा यो 1 भनेको डे हो भनेर बुझाउनु पर्यो, यो 0 भनेको मन्थको कोड हो भनेर बुझाउनु पर्यो। यो तपाईँहरूले सर्टकट लेख्न जान्नु पर्यो। यो भनेको इयर हो भनेर बुझ्नु पर्यो, यो 3 भनेको लिप इयर रहेछ। अब मैले लिप इयर दुई तीनचोटि लेखाउन सिकाइसकेँ। यो भनेको के रहेछ? Century code. अब यति बेला हाम्रो जनवरी आए पनि, जस्तै यो जनवरी आए पनि यो 3 घटेर 2 हुँदैन, किन भन्दाखेरि 2013 भनेको लिप इयर होइन, लिप इयर भइदिएको भए मात्रै हामीले -1 गर्ने थियौँ। क्लियर छ एभ्रीवान?
सर यो सेन्चुरी कोड भन्नाले?
यहाँ छ सेन्चुरी कोड। तपाईँको सेन्चुरी भनेको यो हो, सेन्चुरी भनेको 2013, अलिकति अगाडि मैले भनेको थिएँ यो 2013 भनेको तपाईँको सिम्बल नम्बर हो। 2013 कुन रुम नम्बरमा पर्यो? 6 नम्बरको रुममा पर्यो। 2000देखि 2079सम्म सबै 6 नम्बरको रुममा पर्छन्। 6420 6420। आज थर्ड डे हो थाहा छ यो हामीले डेट एन्ड क्यालेन्डर पढेको।
एकछिन ल सर, म स्क्रिनसट लिइहालेँ।
ल
भयो।
डेट एन्ड क्यालेन्डर पनि भयो है। अब डेट एन्ड क्यालेन्डर भइसकेपछि अब हामी जाउँ कुन टपिक आज गरौँ भन्दाखेरि ऱ्याङ्किङ नै भयो, त्यो पनि भयो। स्टडी ल अब हामी न्युमेरिकल पोर्सनबाट स्टार्ट गरौँ, न्युमेरिकल पार्ट। अब बिहानको कति साथीहरू अहिले हुनुहुन्छ? बिहानको क्लासमा मैले एभरेजबाट स्टार्ट गरेको थिएँ। अब अहिलेको क्लासमा चाहिँ म समय र कामबाट स्टार्ट गर्छु। समय र काम। अब हेरौँ टाइम एन्ड वर्क। तपाईँहरूलाई टाइम एन्ड वर्क भन्ने बित्तिकै हामीले सामान्यतया दुई प्रकारमा विभाजन गर्छौँ हामीले। एउटा डाइरेक्ट भेरिएसन, अर्को इन्डाइरेक्ट भेरिएसन, प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण भन्छ होइन त नेपालीमा, डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसन।
डाइरेक्ट भेरिएसनको एउटा सिम्पल एक्जाम्पल, यतातिर पेन यतातिर रुपिज। यदि तपाईँको एउटा पेनलाई 15 रुपियाँ पर्छ भने पाँचवटा पेनलाई कति रुपियाँ पर्छ भनेर सोध्न सक्छ। अब यति सजिलो प्रश्न त हामीलाई नसोध्दैला, तैपनि मैले एक्जाम्पल मात्रै गरेको। अब इन्डाइरेक्ट भेरिएसनको पनि एउटा मैले एक्जाम्पल लेखिदिन्छु। यता मेन, यतातिर तपाईँहरूको टाइम। 40 मेन 30 डेज, अब 80 मेन how many days, यसरी तपाईँहरूलाई क्वेसन सोध्न सक्छ। यो सेकेन्डको पार्टको क्वेसन चाहिँ हामीलाई मोस्ट कमनली आस्क्ड क्वेसन हो। फर्स्ट पार्ट हामीलाई त्यति धेरै सोध्दैन। अब यसको विशेषता के रहेछ भन्दा यहाँ हेर्नु त, यहाँ पेन बढ्यो कि बढेन? यदि पेन बढ्यो भनेपछि अमाउन्ट हाम्रो के हुन्छ? बढ्छ। यहाँ हेर्नु त, मान्छेको सङ्ख्या के भइरहेछ? मान्छे 40बाट 80 भइरहेछ, बढिरहेको छ। अब यदि मान्छे बढ्यो भनेपछि हामीलाई दिन चाहिँ के लाग्छ? थोरै समय लाग्छ। That means दिन चाहिँ के हुनुपर्छ? घट्नुपर्छ। डाइरेक्ट भनेको एउटा बढ्दा अर्को पनि बढ्नु पर्यो। इन्डाइरेक्टमा चाहिँ एउटा बढिराख्दा यो 40बाट 80 पुग्दा यो चाहिँ 30बाट घट्नुपर्ने हुन्छ है। अब हाम्रो बढ्ने र घट्ने भनेको चाहिँ के हुन्छ भन्दा समान अनुपातमा सेम रेसियोमा चाहिँ तपाईँहरूको बढ्ने अथवा घट्ने हुन्छ। सङ्ख्याको आधारमा तपाईँहरूको बढ्ने र घट्ने हुँदैन, रेसियोको आधारमा हुन्छ। रेसियो भन्नुको मतलब मल्टिपलको आधारमा हुन्छ है त। अब यस्तो क्वेसन आइहाल्यो भने हामीले डाइरेक्ट भेरिएसनमा यो जस्तो छ त्यसरी नै राख्छौँ। 1/5 बराबर 15 भागा कति हुन्छ? एक्स। एक्स बराबर कति हुन्छ? 15 इन्टु 5, that means x बराबर अब हाम्रो कति आउँदो रहेछ? 15 पच्चे 75। डाइरेक्ट भेरिएसन भनेको यस्तो हो, एउटा जसरी बढिरहेछ अर्को त्यसरी नै बढ्नु पर्यो। त्यो हुँदा जस्तो छ हामीले त्यसरी नै लेख्दो रहेछौँ। इन्डाइरेक्ट भेरिएसनमा चाहिँ हामीले फेरि ठ्याक्कै उल्टो गर्छौँ। यो 40/80 भयो भने कुनै एक साइडतिर चाहिँ उल्टाइदिने, यो एक्स भयो, यो कति भयो? 30 भयो। यो र यो चाहिँ एक आपसमा के हुँदो रहेछ? इन्टरचेन्ज हुँदो रहेछ। केमा त भन्दा इन्डाइरेक्ट भेरिएसनमा चाहिँ यो चेन्ज हुँदो रहेछ। सो अब हामीले हेर्नु त, एक्स बराबर यसले यसलाई दुईचोटि काट्यो काट्यो, एक्स बराबर यो 30 माथि गयो, 30 तल 2 छ, 30/2 भन्नुको मतलब एक्स बराबर कति आयो? 15। यसमा समस्या कसैलाई केही छ? यसमा त समस्या छैन नि।
छैन सर।
अब यसैलाई अर्को तरिकाले तपाईँले के गर्न मिल्छ भन्दा यहाँनिर सिम्पल बुझ्नु त, पेनको सङ्ख्या 5 गुणाले बढ्यो कि बढेन? पेनको सङ्ख्या 5 गुणाले बढ्यो भने त्यसको अमाउन्ट पनि कति गुणाले बढ्नुपर्छ? 5ले। 15 पञ्चे 75 सिधै लेख्न पाइन्छ। यहाँ एउटा मल्टिप्लाई हुँदा अर्को पनि के भइरहेको रहेछ? मल्टिप्लाई भइरहेको छ। अब यहाँ के हुन्छ भन्दा 40देखि 80 आउँदा divide by 2 A multiply by 2 भएको छ कि छैन? मान्छे के भइरहेको छ? दोब्बर भइरहेको छ। यदि मान्छे दोब्बर भयो भने दिन हामीलाई के चाहिन्छ? आधा चाहिन्छ। डिभाइड बाई हामीले कति गर्छौँ यस्तो बेला? 2 गर्छौँ। यसमा चाहिँ दुइटै मल्टिप्लाई हुन्थ्यो भने यसमा मल्टिप्लाई हुँदाखेरि यतापट्टि चाहिँ के हुँदो रहेछ? डिभाइड हुँदो रहेछ इन्डाइरेक्ट भेरिएसनमा। अब मैले यो लेख्नलाई पनि तपाईँहरूलाई सिकाइहालेँ। इन्डाइरेक्ट भेरिएसनको त्यो मेथड तपाईँहरूलाई याद छँदैछ। कुनै एकतिरलाई हामीले के गरिदिने? उल्टाइदिने भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यस पछाडि अब के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीलाई के थाहा छ कि सजिलोसँग वर्क यानि कि काम भन्नुको मतलब के हुन्छ भन्दा कतिजना मान्छेले कति समय काम गरे त, कतिजना मान्छेले कति समय काम गरे, यो दुईटाको आउटपुट भनेकै के हुँदो रहेछ? काम हुँदो रहेछ। बुझ्नुभयो नि? मान्छेले कति समयसम्म आफ्नो योगदान दिएका छन् त, र त्यो योगदान दिइसकेपछि अन्तिममा जुन प्रतिफल आउँछ त्यो प्रतिफललाई हामीले के भन्दो रहेछौँ? वर्क भन्दो रहेछौँ। यदि कुनै बेला पहिलो काम र दोस्रो काम बराबर छ भने त्यस्तो बेला अब हामीले के गर्छौँ कि यहाँबाट एउटा फर्मुला, पहिलोको मान्छे 1 इन्टु टाइम 1 बराबर M2 into T2 गर्न पाइन्छ। यो कुन बेला हामीले यो गर्न पाइन्छ त भन्दाखेरि यो हामीले गर्न पाउने भनेको चाहिँ समान काम गर्ने बेला। कुन बेला? समान काम गर्दा अथवा एउटै काम गरिराख्दाखेरि, एउटै काम गर्दाखेरि के हुँदो रहेछ? M1 T1 बराबर M2 T2 हुँदो रहेछ। हेर्नु है, पहिलो मान्छेहरूले जति दिन लगाएर काम गरे त्यसको आउटपुट जति आउँछ, दोस्रो मान्छेहरूले पनि केही समय लगाउनु पर्दो रहेछ त्यति काम गर्नलाई। So M1 T1 equals to M2 T2। समस्या छ? छैन नि यतिसम्म। अब त्यस्तै वर्क भनेको के हो त? वर्क भनेको के हो भन्दा तपाईँले मान्छे भनेर तपाईँले मान्छे गनिराख्दाखेरि वास्तवमा काम भनेको मान्छे होइन, मान्छेको कार्यक्षमता। उदाहरणको लागि तपाईँको चाहिँ लाइक नेपालमा भर्खर एनएस के भन्छ एनपिएल चल्दैछ, नेपाल प्रिमियर लिग भनेर क्रिकेट चल्दैछ। त्यहाँ सबैभन्दा महँगो खेलाडी को हो थाहा छ? एनपिएलको सबैभन्दा महँगो खेलाडी
शिखर धवन।
हो शिखर धवन। शिखर धवनले प्रति गेम $30,000 लिएको छ, यानि कि लगभग 40 लाख रुपियाँ उसले एक गेममा लिएको छ। तर कुनै नेपालको चाहिँ एकदमै राम्रो खेलाडीले लगभग लगभग 22-25 लाख भन्दा लिएको छैन। यो त क्लियर छ। आखिर खेल्ने त शिखर धवनले नि, त्यही 20-20 गेम हो। अथवा अनि नेपालको क्रिकेट टिमको क्याप्टेन, भाइस क्याप्टेन तिनीहरूले खेल्ने पनि के हो, त्यही नै गेम हो। तर शिखरलाई धेरै पैसा अनि अरू खेलाडीलाई किन कम पैसा भयो? के को कारणले गर्दा कम पैसा भयो ल भन्नु त?
कार्यक्षमताको कारण।
गुड। के हो त भन्दाखेरि आउटपुट, कार्यक्षमता, एफिसियन्सी, क्षमता, तागत। बुझ्नुभयो कि भएन? भन्नुको मतलब हाम्रो वर्क भनेको मान्छेलाई हामीले अर्को भाषामा के पनि भन्दो रहेछौँ भन्दा एफिसियन्सी पनि भन्दो रहेछौँ। कतिको तागत लगाएर कति समयसम्म काम गर्यो त, होइन त? कतिको तागत प्रयोग गर्यो र कति समयसम्म काम गर्यो हो, त्यहाँदेखि आएको प्रतिफल भनेकै के हुँदो रहेछ? काम हुँदो रहेछ। र यो माथिकै जस्तो यदि दुईटैले समान काम गरिरहेको छन् भने हामीले E1 into T1 बराबर E2 into T2 गर्न पाइन्छ। E1 into T1 बराबर E2 into T2 गर्न हामीले पाइन्छ। कुन बेला यो गर्न पाइन्छ भन्दा यसमा पनि समान काम गर्दाखेरि। क्लियर छ? हामीले सुरुमा अहिले फर्मुला डिराइभ मात्रै गर्ने हो, त्यस पछाडि बल्ल अरू क्वेसनहरू हामीले गर्दै जाउँला। इन्डाइरेक्ट भेरिएसनको सामान्य प्रश्नहरू M1 T1 बराबर M2 T2 अथवा E1 T1 बराबर E2 T2 बाट हामीले गर्नलाई सक्छौँ है त। M1 T1 बराबर M2 T2 भनेर सम्झिनु भएकै छ। त्यस पछाडि कहिलेकाहीँ कस्तो प्रश्न आइदिन्छ भन्दाखेरि चाहिँ 10वटा मेसिनले दैनिक 20 घन्टाको दरले 10 दिन काम गर्दा यतिवटा सामान उत्पादन गरे भने यतिवटा मेसिनले दैनिक यति घन्टाको दरले काम गर्दा 50 दिनमा कतिवटा भन्ने प्रश्न सोध्न सक्छ। त्यहाँ चाहिँ के हुन्छ कि एउटा बढ्दा अर्को घट्ने, अर्को बढ्दा अर्को घट्ने, 3-4वटा चिज दिएको हुन सक्छ। यदि त्यस्तो प्रश्न आयो भने सजिलो, M1 T1 D1 भागा W1 equals to M2 T2 D2 भागा W2। यो फर्मुला सम्झिने, M1 T1 D1 by W1 equals to M2 T2 D2 by W2 भनेर हामीले सम्झिने। M1 T1 D1 by W1 equals to M2 T2 D2 by W2। हाम्रो W ले केलाई जनाउँदो रहेछ? वर्कलाई जनाउने रहेछ। र वर्क हाम्रो के रहेछ त भन्दा वर्क भनेको कतिजना मान्छेले कति समयसम्म काम गरे अथवा कतिको क्षमताले हामीले कति समयसम्म काम गर्यौँ, यति मात्रै हाम्रो भाग भयो। सो अब यसपछि एउटा पहिलो प्रश्न, सामान्य प्रश्न।
सर डी भनेको के हो सर?
हजुर, टीले टाइमलाई जनाउँछ, टाइम डीले डेलाई जनाउँछ भनेपछि दैनिक 10 घन्टाको दरले भन्यो भने त्यो जुन 10 घन्टा छ त्यसले टाइमलाई जनाइरहेको हुन्छ। बुझ्नुभयो?
हजुर।
यदि तपाईँलाई टी र डीमा दिन मात्रै दिएको छ, यति आवर भनेको छैन भने त्यहाँनिर त्यो टी राखिराख्नुपर्छ भन्ने छैन। भ्यालु दिँदा राख्ने हो, नदिँदा नराख्ने हो। 16 जना मानिसले कुनै काम 64 दिनमा सक्छन् भने 48 जना मानिसलाई यो 75 दिन लेख्नु है। 48 जना मानिसलाई सोही काम गर्न कति समय लाग्ला? 48 जना मानिसलाई कति समय लाग्ला? र एन्सर आउन थाल्यो। ल 25 होइन त। अब यसमा हामीले के गरिरहेको छौँ भन्दा हामीलाई के थाहा छ भन्दा सोही काम भनेको सेम काम गर्नु पर्यो कि परेन? यदि एउटै काम गर्नु परिरहेको छ भने हामीले M1 T1 बराबर M2 T2 लेख्न पाइन्छ। M1 T1 बराबर M2 T2 लेख्न पाइन्छ। M1 भन्नुको मतलब 16 जना, 16 जनाको समय कति? 75 बराबर M2 भनेको 48 इन्टु कति? Time of 2। अब टाइम अफ 2 भन्नुको मतलब 16 इन्टु 75 भागा कति हुँदो रहेछ? 48। यो 16ले यो 48लाई कतिचोटि? 3 चोटि। यो 3ले 75लाई कतिचोटि? 25 चोटि। त्यो हुँदा हाम्रो कति हुँदो रहेछ? 25 दिन हुँदो रहेछ। क्लियर छ? 25 दिन आएको बुझियो?
एकछिन फेरि भनिदिनुहोस्।
हामीलाई के थाहा छ भन्दा सेम काम गरेको छन् भने हामीले M1 T1 बराबर M2 T2 लेख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ। भनिसकेपछि अब मैले यहाँ सुरुमा ल मेन लेखेँ। पहिलो केसमा मेन कतिजना? 16 जना। यो 16 जना मान्छेलाई कति दिन? 75 दिन। यो M1 यो T1 भयो कि भएन?
भयो।
M2 भनेको कति? 48। T2 हामीलाई थाहा छ त? थाहा छैन। सो M1 T1 बराबर M2 T2 लेख्न पाइयो। M1 भनेको 16 इन्टु T1 भनेको 75 बराबर 48 इन्टु टाइम T गर्न पाइयो कि पाइएन?
पाइयो।
अब यो गर्दाखेरि हेर्नु त, यो 16 इन्टु 75 यो 48 यता जाँदा भागा हुन्छ कि हुँदैन? हुन्छ। 16ले 48लाई 3 चोटि, 3ले 75लाई कतिचोटि? 25 चोटि। सो हाम्रो एन्सर कति आयो? 25 दिन आयो। अब एउटा यो मेथड थियो, अर्को मेथड, यो मेथडबाट जहिल्यै सल्युसन हुन्छ भन्ने छैन है। फेरि यो मेथडबाट जहिल्यै सल्युसन हुँदैन, तर सजिलो क्वेसनलाई हामीले ध्यान दिने। यहाँदेखि यहाँ जाँदा मान्छेको सङ्ख्या 3 गुणा बढ्यो कि बढेन? बढ्यो। मान्छे 3 गुणाले बढ्यो भनिसकेपछि समय 3 गुणाले घट्नु पर्यो कि परेन ल भन्नु?
पर्यो।
हो। अब यो डिभाइड बाई कति गर्नु पर्यो? अब 3 डिभाइड बाई 3 गर्दा हाम्रो कति आउँदो रहेछ?
पर्यो।
डाइरेक्टली 25। क्लियर छौँ? अब यसलाई अझै बोलीचालीको भाषामा लैजाउँ। बोलीचालीको भाषामा के बुझ्नु पर्यो भन्दा यो भनेको 16 जना मानिसले 75 दिनमा गर्ने काम 48 जना मान्छेले गर्ने हो कि होइन ल भन्नु त? बोलीचालीको भाषामा 16 जना मानिसले कुनै काम 75 दिनमा गर्न सक्छन् भने 48 जना मानिसलाई सोही काम गर्न कति दिन लाग्छ भनेको मतलब 16 जनाले 75 दिनमा गरेको काम कतिजनाले गर्नु परिरहेको छ? 48 जनाले। क्लियर हो?
हो।
यस।
अब यसलाई हामीले डाइरेक्टली परीक्षामा के गर्ने? 16 जनाले 75 दिन लगाएर जति काम गरे त्यही काम कतिजनाले गर्ने? 48 जनाले गर्ने। हेर्नु त बोलीचालीको भाषामा 16 जनाले 75 दिन लगाएको काम कतिले गर्ने? 48ले गर्ने। यो भनेको 16ले 3 चोटि, 3ले 75लाई 25 चोटि, हाम्रो सिधै कति आउँदो रहेछ? 25 दिन। क्लियर? अब परीक्षामा बोलीचालीको भाषाहरूलाई अलिकति बढी प्रायोरिटी दिने। अर्को प्रश्न छ, 40 जना मानिसलाई कुनै काम सक्न 30 दिन लाग्छ। उक्त काम 20 दिनमा सक्न कति मानिस थप्न पर्ला? रमेशजीको यहाँ बोल्दा बोल्दै एन्सर आइसक्यो। 40 जना मानिसलाई कुनै काम सक्न 30 दिन लाग्छ, उक्त काम 20 दिनमा सक्न कति मानिस थप्न पर्ला? अगाडिकै जस्तो हो, 40 जनाले 30 दिन लगाउने काम अब हामीले कति दिनमा गर्नु छ? 20 दिनमा गर्नु छ। भनेपछि कतिजना मान्छे चाहिन्छन् पहिले त्यो निकाल्नु। अब 40 जना पहिले हामीसँग मान्छे छँदै थिए, अब जति चाहिन्छन् थप्नुपर्ने मान्छेहरू त्यसपछि निकाले भइहाल्यो, अरू केही समस्या भएन हामीलाई। ल 20। अब यसमा हेर्नु है त, बोलीचालीको भाषामा 40 जनाले 30 दिनमा गर्ने काम हामीले 20 दिनमा गर्नुपर्ने हो कि होइन? हेर्नु त, कति दुई कति चाहियो? 60 जना चाहियो। 60 जना चाहियो भनेपछि थप्नुपर्ने कतिजना? 60 जना चाहिँदो रहेछ, 40 जना पहिले थिए भनेपछि थप्नुपर्ने कतिजना? 20 जना। यो बोलीचालीको भाषा बुझ्यो? 40 जनाले 30 दिनमा गरेको काम 20 दिनमा सक्नुपर्ने हो कि होइन? भनेको मतलब 40ले 30 दिनमा जति प्रतिफल दिन्छन् त्यसलाई हामीले 20 दिनमा सक्नु छ। यानि कि अब हामीसँग कतिजना मान्छे चाहिँदो रहेछ? 60 जना मान्छे चाहिँदो रहेछ। क्लियर सकिन्छ यसरी गर्नलाई? यदि यसरी तपाईँहरूले सक्नु हुँदैन भने M1 T1 बराबर M2 T2 गर्ने। पहिलो केसमा मानिस कतिजना? 40 जना। कति दिन लाउँछन्? 30 दिन। दोस्रो केसमा मानिस कतिजना हामीलाई थाहा छैन, तर समय कति लाउँछन् भन्दाखेरि समय हामीलाई दिएको छ कति दिनमा सक्ने? 20 दिनमा। अब M2 भन्नुको मतलब अब तपाईँले 40 र 30लाई गुणन नगर्ने, यत्तिकै राखिदिने, भागा 20। 20ले 40लाई कतिचोटि? दुईचोटि, यानि कि हाम्रो कतिजना चाहियो? 60 जना मान्छे चाहियो। तर 60 जना मान्छे चाहिए पनि प्रश्नले के भनेको छ भन्दाखेरि थप्नुपर्ने मान्छे भनेको छ। थप्नुपर्ने मान्छे, जम्मा मान्छे हामीलाई चाहिएको 60 जना, पहिले नै हामीसँग 40 जना थिए, त्यो हुँदाखेरि हामीले थप्नुपर्ने मान्छे कति रहेछन्? 20 जना मात्रै रहेछन्। बुझिन्छ यति?
क्लियर छ? अर्को प्रश्न, कुनै एउटा पिकनिकमा 300 युवा अथवा 400 जना केटाकेटीलाई खानाको व्यवस्था छ। यदि 300 जना केटाकेटीले खाना खाइसके भने बाँकी खानाले कतिजना युवालाई पुग्छ होला? बाँकी खानाले कतिजना युवाहरूलाई पुग्छ होला? ल अब एकछिन दिमाग लगाउनु, के गर्न सकिन्छ। सिधै कतिजना युवालाई भन्ने त हामीलाई थाहा छैन, तर हामीले यताउता मिलाउँदाखेरि त्यो क्वेसन गाह्रो चाहिँ छैन, मिलाउनलाई सकिन्छ। ल ओके, अब यहाँनिर हेर्नु है त, 300 युवा अथवा 400 केटाकेटी भन्नुको मतलब 300 जना युवा बराबर 400 केटाकेटी भनेको हो कि होइन? यति बुझिन्छ? यो लेखेको बुझ्नुभयो? यो लेखेको बुझ्यो?
Yes sir.
यहाँ माथि हामीलाई भनेकै छ 300 युवा अथवा, अथवाले केलाई जनाउँछ? इक्वल टुलाई। 300 युवा बराबर 400 जना केटाकेटी। ल यहाँबाट मैले एकजना केटाकेटी बराबर 300 बाई 4, 300 बाई 400 यानि कि 3/4 युवा भनेर भन्न पाइयो कि पाइएन? यति लेखेको बुझ्नुभयो? 300 युवा बराबर 400 केटाकेटी, एउटा केटाकेटी भन्नुको मतलब यो 400 यता गएर भाग हुन्छ नि त 300लाई। That means एउटा केटाकेटी भनेको 300 बाई 400, त्यो भनेको 0 0 काटियो, 3/4 युवा भनेर लेख्न पाइयो कि पाइएन? पाइन्छ।
पाइन्छ।
अब यति पाइन्छ भनिसकेपछि अब हामीसँग बाँकी खाना कति हुन्छ ल भन्नु त? पहिले युवालाई नै पुग्नु परेन। 300 जना केटाकेटीले खाना खाइसके भनिसकेपछि बाँकी खानाले कतिजना केटाकेटीलाई पुग्छ भन्नु त?
100 जना।
हो, अब 300 जना केटाकेटीले खाए भनिसकेपछि हामीले सिधै युवा खोज्नु भएन, किनभने युवाले कति खाए त हामीलाई भनेको छैन नि त, हामीलाई केटाकेटीले जनाइरहेको छ भनिसकेपछि बाँकी खाना भनेको 100 जना केटाकेटी हो कि होइन? हो, बाँकी खाना भनेको कतिजना केटाकेटी? 100 जना केटाकेटी। यो त क्लियर छ, केही समस्या छ?
Yes sir.
हो। अब यो 100 जना केटाकेटी भनेको 100 इन्टु 3/4 युवा हो कि होइन?
छैन।
किनभने हामीलाई के थाहा छ, एउटा केटाकेटी भनेको 3/4 युवा हो नि त। भनेपछि 100 जना केटाकेटी भनेको 100 इन्टु कति? 3/4। सो यो 4ले 100लाई कतिचोटि जान्छ? 25। अब 25 त्यहाँ हाम्रो कति आउँदो रहेछ? 75 युवा आउँदो रहेछ। क्लियर छौँ हामी? केही समस्या छ? हेर्नु है, बाँकी खाना भनेको 100 जना केटाकेटी। अब यही 100 जना केटाकेटीको खाना चाहिँ हामीले युवालाई दिनु पर्यो नि त। भन्नुको मतलब 100 जना केटाकेटी बराबर कतिजना युवा रहेछन् त्यो हामीलाई चाहिएको हो। एउटा केटाकेटी बराबर 3/4 युवा भनेपछि 100 जना केटाकेटी बराबर कति? 100 इन्टु 3/4 युवा हुँदो रहेछन्। 100 इन्टु 3/4 युवा भन्नुको मतलब कति हुँदो रहेछ? 75 युवा हुने रहेछ। स्क्रिनसट गर्ने भए गरिदिइहाल्नु। त्यस पछाडि पाइप एले कुनै ट्याङ्की 20 मिनटमा भर्छ र पाइप बीले सोही ट्याङ्की 25 मिनटमा खाली गर्छ भने उक्त गर्छ। यदि दुवै पाइप सँगै खोल्दा ट्याङ्की भरिन। अब कसको यहाँ घुरिरहनु भएको छ हेर्नु त ल, कसको यो? कि म्युट गरिदिनु कि घुर्न छाड्नु पर्यो? मस्त घुरिरहनु भएको छ। ल, अब यो तपाईँहरूले यो एउटा प्रश्न तपाईँहरूले घरमा गएर होमवर्क गरेर लिएर आउनु पर्यो। अब हामीले अर्को एउटा फर्मुला सम्झिरहँ। यदि तपाईँलाई समय चाहियो भने हामीले ए इन्टु बी बाई कहिलेकाहीँ ए प्लस बी कहिलेकाहीँ ए माइनस बी गर्नुपर्ने हुन्छ दुईजनाको। यो चाहिँ कुन बेला त भन्दा दुईजनाले सँगै काम गर्दा। यो कुन बेला? दुईजनाले सँगै काम गर्दा हाम्रो फर्मुला के हुँदो रहेछ? टाइम बराबर A into B by A plus B, कहिलेकाहीँ ए माइनस बी। कुन बेला ए माइनस बी हुन्छ भन्दा एउटाले बनाइराख्ने अर्कोले भत्काइराख्ने, एउटाले भरिराख्ने अर्कोले खाली गरिराख्ने। त्यस्तो प्रश्न आयो भने चाहिँ यहाँ हामीले माइनस राख्ने रहेछौँ। दुईटाले अपोजिट काम गर्यो भने माइनस राख्छौँ, दुईटैले एउटैतिरको काम गरिरहेको छ भने हामीले के गर्छौँ? प्लस राख्छौँ। सो यसरी तपाईँहरूले यो प्रश्नलाई सल्भ गर्न सक्नुहुन्छ।
ओके, सो अब आजको तपाईँहरूले टाइम एन्ड वर्कको यो बेसिक कन्सेप्टहरू बुझ्नुभयो कि भएन? भन्नु त, टाइम एन्ड वर्कको बेसिक
बुझ्यो।
बुझ्यो सर।
कन्सेप्ट त बुझ्यो। अब
बुझ्यो
Yes sir.
भोलिको, अब हजुर, अब के कुरा तपाईँहरूले भोलिको क्लासमा याद गर्नु पर्यो भने अहिले हामीले पढिरहेको र यसपछिको एक दुईटा क्वेसनहरू तपाईँहरूको सुब्बा खरदारलाई प्रश्न आउँछ, अफिसर लेभललाई अथवा सुब्बाकै पनि अन्य अलिक गाह्रो गाह्रो प्रश्नहरू पनि छ।
सर, राम्रो तरिकाले बुझ्यो।
अब भोलिको क्लासमा चाहिँ हामीले के गर्छौँ कि चित्र बनाएर हामीले क्वेसनहरू सल्भ गर्न कोसिस गर्नेछौँ, मजाले चित्र बनाएर, बुझ्नुभयो नि। अब त्यसको लागि चाहिँ तपाईँहरूले के गर्ने भन्दा टाइम एन्ड वर्क भनेको एकदमै टफ टपिक हो, बुझ्यो सजिलै मिल्छ, बुझेन केही गर्दा पनि तपाईँहरूको मिल्दैन। सो अब तपाईँहरूले के गर्न सक्नु, के गर्नु तपाईँहरूलाई बेटरमेन्टको लागि भने मैले जसरी पढाएको छु त्यो एकचोटि तपाईँहरूले हेर्नु, जसरी पढाएको छु त्यो हेर्नु। त्यो हेरिसकेपछि के हुन्छ कि तपाईँहरूलाई यहाँ क्लासमा पढ्दा सेम प्याटर्नमा मैले पढाइराख्दाखेरि नबुझेको क्वेसनहरू सोध्न मिल्छ क्या, यो कसरी आयो, के भयो, यही चाहिँ कसरी लगाउनु पर्दो रहेछ भन्ने कुरा तपाईँहरूलाई सजिलो हुन्छ। तपाईँहरूले युट्युबमा time and work by Saugat Sen Dhakal भनेर हेर्नु, अलिक पुरानो भिडियो छ, त्यो भिडियोमा मैले डिटेल एभ्री टाइपको क्वेसनहरू गरेको छु। मैले भोलि पनि तपाईँहरूलाई ठ्याक्कै त्यस्तै टाइपका क्वेसनहरू गराइदिनेछु, ए टु जेड त्यही टाइपका क्वेसन गराइदिनेछु। त्यो बाहेक अफिसरहरूको लागि भनेर स्पेसिफिक अलिकति गाह्रो गाह्रो अन्य दुई चारवटा क्वेसनहरू पनि मैले गरिदिनेछु। ल, अब यति तपाईँहरूले गर time and work by Saugat Sen Dhakal भनेर खोज्नुभयो भने टाइम एन्ड वर्कको डिटेल आइरहेको हुन्छ। अब म ग्रुपमा एड भएको छैन, अब सरले ग्रुपमा एड गरिदिनु भयो भने म ग्रुपमा पनि राखिदिने थिएँ। ठिकै छ, अब टाइम एन्ड वर्क एकचोटि हेरेर आउने, भोलिको क्लासमा फर्दर मोर डिस्कस गर्नेछौँ है त। ल Everyone, आजको लागि गुड नाइट।
Okay sir.
नेटवर्क चाहिँ।